सही हो। Yo guys, welcome back to my channel MAGRG Magurung। र बिहान बिहान उठ्ने बित्तिकै यहाँ पत्तुरले फोटोग्राफी गरिरहेछ। ओ my God, मोडलले बाइकको भरे के हाल्ने हो कुन्ने? किन किन?
खै यसले मलाई किन बोलाएको थियो कि?
यसै बोलाइदिएको हो कि?
होइन होइन, यसले के गर्नु?
त्यो नि घिन लाग्दो।
ल ल, घिन लाग्यो, अब छोड।
पत्तुरले ट्याटो हान्यो भनेर सोनो बहिनीले ए ट्याटो देखिस्?
देखेछु।
के हान्यो?
त्यो झन्डा जस्तो बारिस्टाको के अरे।
आम्मा, तेरो अन्त गति लख कि नराम्रो?
नराम्रो छ मेरो अन्त। मेरो अन्त त कसैको राम्रो हुन्न।
रिग्रेट भइरहेछ होइन?
भएन। भएन।
अलिक चाहिँ दिनको सुरुवात। अनि हाम्रो भाइ चाहिँ यहाँ वान्टेड बोय रे, बाल छैन रे संसारकै। आमा, मामाहरूलाई च्यालेन्ज मागिरहेछ यसले। च्यालेन्ज माग्या हो।
कमन। यो अगाडिको नम्बर प्लेट नदेखाउनु न यार।
अँ?
यो नदेखाउनु न।
ब्लर हानिदिउँ।
ल अब च्यालेन्ज।
मा कुन दिन यो भिडियो हेरेर आए तै होइन मलाई त यस्तो गर्नुहुन्न यार, तर त। ए बा। ए, चाँडो खिच्न, अहिलेसम्म त क्या बोलाएको त मुला? अहिलेसम्म खिच, अब खिच। ए, अर्को आयो फेरि। फोटोग्राफर बन्ने रे पत्तुर आउँदेखि। ओ my God, ए बा।
बुलेटमा खिच्ने हो कहाँ त, मेरो बाइकमा खिच्ने हो त।
लगडा यहाँ हात त पुरै छुल्लो हाने जस्तो भएछ यार। हेर्न यस्तै यस्तै हुन्छ छुल्लो हानेपछि है भाइ, हातमा लगायो भने क्या? अँ? छुल्लो हानेर लाग्छ नि प्ल्याट त। सुक्यो भने के यताको हातमा मात्र छ कि फेरि? हेर्न ए, यता त छैन।
दाहिने हात बढी चल्छ होला नि त।
यो हात।
मेरो त देब्रे चल्छ नि त, तेरो देब्रे हात हेरेको।
के भयो यार यस्तो यार? हात पुरै झर्न लाग्यो जस्तो छ मुजी। जर्सी लाउने केटाहरू रे। आमा।
4 नम्बर।
हाँ?
19 नम्बर। मेरो चाहिँ K.SAVINNN हुन्छ, तिनवटा यार।
आमा, चिसको खोल। थोपडा नि थोपडा पछि अर्को आयो फेरि। लगडा अब चाहिँ हामी चाहिँ फुटसल होइन, आज चाहिँ हामी चाहिँ के रे भाइ, फिफा टुर्नामेन्ट गर्न गइरहेको छु, जुनमा चाहिँ म पनि सहभागी छु। अनि म, पत्तुर अनि हाम्रो जेनिस भाइ तिनजना 500 रुपियाँ। अनि फाइनलमा चाहिँ छिरिसकेको छ, हामीले पट्टि पट्टि चिटी गरेको थियो, जेनिस भाइ छिरेर आएछ होइन।
पहिला कसले जितेको भनिदिनु न।
पहिला हाम्रो भाइले जितेको थियो, मलाई धोब्बी गोल हान्थ्यो लास्टमा होइन। भाइले चाहिँ धेरै प्र्याक्टिस गरे जस्तो छ, फेरि आएर आउनु दाइ हानौँ भनेर जोसिरहेको थियो फेरि। म चाहिँ फेरि भन्नु नै पर्दाखेरि ठिकै खेल्न आउँछ, तर म खेल्दैन है, नडारिकन भन्दा ल। लास्ट टाइम खेलेको भनेको त्यही टुर्नामेन्ट हो, त्यो पछि फेरि खेलेन, आजै हो डाइरेक्ट। अब आज हाम्रो पतुरले एकदम फर्ममा छ भन्ने कुरा, 500 बाजी छ हाम्रो चाहिँ, भनेपछि जित्नेले 1000 रुपियाँ पाउँछ। आफ्नो पैसा त छँदैछ, आफ्नो पैसा त के गर्नु त नि होइन, जित्नेलाई चाहिँ 1000 रुपियाँ फाइदा। मक्ख छ यो, मक्ख छ मा दावेदार विनर जो चाहिँ फाइनल पुगिसकेछ। अनि यहाँ अर्को मासला के छ, पार्टी ब्याग किन हो भाइ यस्तो? हँ? कहिलेबाट यस्तो?
यस्तो तपाईँको स्टाइल चोरिदिएको।
ओ my God, कति रुपियाँ भन्दो रहेछ त्यसलाई?
बहिनीको।
ए, यता हेर्न त, ओहो मरद छ त। ग्याङ साइन।
त्यो के भन्छ, डन जस्तो।
आमा लगडा अडियन्स पनि आएको छ है यहाँ। आमा ल, अब हुन्छ टुर्नामेन्ट। ए बा, नाम अनुसारको मान्छे छ कि यो, हेर्न कस्तो पत्तुर देख्यो क्या। ए आमा, र हाम्रो आजको टुर्नामेन्ट हुने भेन्यूमा आइसकेका छौँ। ओ my God, जुन रहेको छ। हजुर होइन, thank you भाइ। स्कुल बुम सही हो। लगडा हामी चाहिँ पोखरा। ओ my God, भाइले पनि माथिबाट हेरिरहेको छ। ल ठिक छ। हामी चाहिँ झोल मामु खान चाहिँ आएको होइन, होइन होइन, तर टुर्नामेन्ट खेल्न आएको। अनि टुर्नामेन्ट चाहिँ यहाँ माथि छ। ओ ल ल हान्नुपर्छ हामीले। ए भाइ यार, शिवजीको त मेरो सधैँ आशीर्वाद रहन्छ मलाई त। ल।
आमामा, छिरे छिर्यो। हाम्रो यहाँ कम्प्युटर पुरै उस छ। कहाँ खेल्ने?
मैले जित्ने गरेर लगाएँ यसो यता तिमीहरूसँग।
ओहो, यहाँ त मान्छेहरूले चुरोट खाँदो रहेछ। चुरोट खानु हुँदैन।
चुरोट खान हेर्न नि मजा आउँछ।
ल ल ठिक छ, अब सुरु हुन्छ गेम। केको त मतलबै भएन त भाइ। ल यहाँ चाहिँ एउटा उस छ है, कृपया गेम खेल्ने क्रममा छाडा र अश्लील शब्दहरू प्रयोग नगरिदिनु होला। यस्तो हुन्छ कि केटा, खास म पनि बोल्छु बेला बेला त, तर खासै बोल्दैन होइन भाइ?
भाइ, तर पङ्खा चाहिँ लगाऊ है।
ओ ठिक छ।
यहाँ कन्ट्रोलरको पनि धेरै हात हुन्छ क्या यहाँ।
FIFA extra time rupees 20, please no rough words. ल ठिक छ केटा, एकछिनमा भेटौँ ल। अब एउटा यहाँको त रिमोट पनि बबाल रहेछ, पुरा चट्याङ सट्याङ हो। My God, excitement चाहिँ भाइले चाहिँ रियल म्याड्रिड हेर्छ नि, एम्बापे पनि आइसक्यो रहेछ फेरि यहाँ रियल म्याड्रिडमा। ओ my God,
Ronaldo.
सेरिका।
सुरु भयो। गोल। ए गोल खायो फेरि छ्या।
ओए, यहाँ देखा दादालाई।
छिटो गर्नु, त्यही टाइम वेस्ट भयो म।
ए
ए, यहाँ खिच दादालाई। हो सतले।
3-2 भयो है, 3-2। गोल। गोल।
सिटी कहिले डाइरेक्ट हान्नु पर्ने नि त्यो राम्रो छ। कस्तो हानेको कि
खाइस गोल।
अझ गोल खाएको यार म्याच।
इन्टर हुन्छ।
ल ल ल, 3 गोल हो जम्मा, 10 मिनटमा 3 गोल त इजी हो। 70 रुपियाँ असुली हो।
छोडिदियो दाइले।
Nice goal.
Nice goal. बिल्ला बत्ती छ्या।
ल केटा, अब चाहिँ फाइनल हुन लागिरहेको छ होइन, त्यही त फर्स्ट गेम त जितिहाल्यो। अब हाम्रो चाहिँ दिनेश भाइ एकदम दावेदार खेलाडी फेरि।
फाइनलमा डाइरेक्ट
फाइनल।
हान्ने मान्छे को 300मा आएको फिर्ता दियो अब।
खै यहाँ के उस गर्ने?
को भयो विनर?
अर्को म्याच हेरौँ त
अर्को म्याच खेलौँ।
8 गोल खान सफल भइसकेको छ। ए के हानेको यार, छ्या।
बुढोसँग जहिले सेकेन्ड गेम खेल्नु पऱ्यो के।
हार्यो। त्यही हो केटा, ए जे विनर यता।
फर्स्ट लुजर
ए यो लक लाग्छ नि त।
फर्स्ट लुजर म।
हार्यो यार,
पैसा झिक्यो भने देखाइदिउँ न दाइले।
खोइ दाइको भन्ने त्यहाँ 70 रुपियाँ होइन।
खै अझै 500, 1500। मिठो है मिठो।
अब तिमीले रियलै लिनु पऱ्यो भएन यसरी यार। लगडा त्यही हो, 8-3 भयो फाइनल स्कोर चाहिँ। त्यही हो, गोल खाइयो। अर्को चाहिँ त्यो चाहिँ अब रियल म्याड्रिडले लिनु पर्ला यार, सकेन हालान्डले यार त तेरिका। आम्बा ओए म चाहिँ कुकुरलाई हान्दैन यार त। ल ठिक छ केटा, अब चाहिँ हामी चाहिँ चल्दैछ त। अब हामी चाहिँ चल्दैछ माथितिर। आज हामी जान लागेको छौँ कहाँ रे भाइ, ठाउँको नाम चाहिँ?
बुझ्नु खोला।
भुर्जुङ खोला जाँदैछौँ। खास बिहान भात खान जाने भन्ने कुरा भएको थियो, तर यहाँ समय र परिस्थितिले यस्तै भयो। यो माछा लास्टै ढिलो आयो कि बिहान, त्यही भएर हो। धेरै भुर्जुङ खोला है केटा, भुर्जुङ खोला केटा। यहाँ द्वीपमा आइसकेपछि हामीले चाहिँ एउटा कुरा नोटिस गरेँ, स्कुटरमा चाहिँ पेट्रोल नरहेछ, झिप्लिक झिप्लिक गरेछ। अब हामी भुर्जुङ खोला होइन, अब हामी कहाँ पुग्छ थाहा छैन, अत्तो पत्तो। ल केटा, अब यस्तो लावारिस भयो कि अब दोकान दोकान पेट्रोल सोध्दै हिँड्नु पर्ने भयो। 2 लिटर हाले त हुन्छ भाइ यार, तर सोध त पहिला छ नि 2 लिटर भने। हाम्रो चाहिँ पेट्रोल हालिसकेको छौँ। कति रुपियाँ भन्दो रहेछ त 1 लिटरलाई?
500 दिएको 120 फिर्ता।
500 रुपियाँ दिएको, 120 फिर्ता गऱ्यो भनेपछि आफै बुझौँ कति पर्छ 1 लिटरलाई। खोइ कति पर्छ थाहा छैन, हिसाब गर्न झ्याउला। 2 लिटर हालेर जानु लाग्यो हामी चाहिँ। अब पुगे पुग्छ, पुग्न त पुग्छ ढुक्क है। ल ठिक छ, अब चल्दैछ। अहिले चाहिँ पेट्रोल 3 लाइन देखाएको छ। ओ my God. ल केटा, बाटोमा हल्का फुल्का बाधा अडचनहरू छ यहाँ। यहाँ टक्क लाएर उस भइरहेछ, दुईवटा गाडी त छिर्नै गाह्रो हुँदो रहेछ। आम्बो, तगडा देख्न सक्छ भ्यू। ओ my God, कस्तो बवाल देखिरहेको छ यार। वेदर चाहिँ अहिले चाहिँ माछालाई पानी पर्ला पर्ला जस्तो भएको छ क्या रे, हेरौँ के हुन्छ। र हामी जान लागेको भ्यू चाहिँ आज चाहिँ यताबाट रेनबो ट्राउट जान्छ हामी होइन, यताबाट नै हो जाने चाहिँ। हामी जान लागेको चाहिँ ठ्याक्क ठाउँको उसको नाम चाहिँ के अरे होटलको?
Waterfall eco.
ए रिसोर्ट। ओ my God, हामी चाहिँ आज वाटर फ्रन्ट रिसोर्ट जाँदैछौँ।
वाटरफल इको के?
ए वाटरफल इको, ए वाटरफल इको है केटा, सरी यार नाम पनि एकदम के। ए सब तिमीहरूलाई के भन्छ लोकेसन चाहिँ यही अब गण्डकी ट्राउट रेनबो ट्राउट जाने बाटोकै हुँदै आउनुपर्छ। सारा लगडा हामी जाँदैछौँ जाँदैछौँ, लाग्छ हामीलाई यो पुल तर्नुपर्छ जस्तो छ होइन। ए गण्डकी ट्राउट चाहिँ यताबाट जाने रहेछ, हामी लेफ्टबाट, हामी चाहिँ राइट हुँदै जानुपर्छ। ओहो यस्तो यस्तो बनाएर रहेछ यार, म त जुनी पछि आएर रहेछ। सही हो। हामी जाने चाहिँ उहाँ हो होइन, त्यो झर्ना जस्तो देखेछ नि केटा, त्यतै हो। बाटोमा तिमीहरूले टन्नै यस्तो बोट देख्न सक्छौँ होइन, बोट हेर्दै आयो हुन्छ। र बोट पनि देखेन भने चाहिँ डाँडातिर हेर केटा, ऊ त्यो माथि देखेको छ नि वाटरफल इको भिलेज भनेर त्यस्तो देख्छ तिमीहरूले चाहिँ। ए साला सही हल्ले चाहिँ यार, सरी यार केटा, लास हल्लेछ मोबाइल चाहिँ यार। बाटो चाहिँ यस्तै छ केटा हो। अहिले चाहिँ अब बर्खाको समय पनि भयो, आउने दिनहरूमा बनाउँछ होला मेबी, पक्कै पनि पिच सिच हुन्छ कि के हुन्छ कि बेटर हुन्छ होइन। बाटो चाहिँ राम्रै छ, not so bad not so good होइन, ठिकै छ। स्कुटर पनि मजाले आइरहेछ, देखिरहेछ होइन। त्यही हो, यहाँ आउने बित्तिकै चाहिँ भाइब्स चाहिँ छुट्टै हानिसकेको छ, चिसो चिसो मौसममा होइन, टक्क लाएर। अब हामी यहाँ के को प्राइजिङ कस्तो कस्तो के हुँदैछ यताउता सबै कुरा भन्दैछौँ। वहाँ पुगिसकेपछि चाहिँ मान्छेहरू आइरहेको रहेछ होइन, देख्न सक्छ। सुरुमा चाहिँ आउने बित्तिकै पार्किङको स्पेस लास्टै ठुलो छ, सानो पनि होइन, त्यो सही ठुलो छ है पार्किङको स्पेस चाहिँ। आमा आयो आयो, ओ my God, एउटा पोस्ट चाहिँ हालिहाल्नु पऱ्यो होइन इन्स्टाग्राममा। लगडा यस्तो छ फर्स्ट इम्प्रेसन चाहिँ हेर्ने बित्तिकै यस्तो छ हाम्रो चाहिँ होइन। यहाँ चाहिँ अनि एउटा कुरा चाहिँ के छ भने चाहिँ टोटल्ली कन्स्ट्रक्सन चाहिँ भ्याइएको छैन, सो अन्डर कन्स्ट्रक्सनै हो, तर रनिङ चाहिँ छ। लगभग कति पर्सेन्ट जति कन्स्ट्रक्सन के भयो भनेर चाहिँ अहिले सोधौँला होइन, तर जस अन्डर कन्स्ट्रक्सनै छ, तर सर्भिसिङ चाहिँ गरिरहेको छ है। यस्तो चाहिँ हुँदैन, टोटल्ली कन्स्ट्रक्टेड, टोटल्ली बनिसकेपछि चाहिँ सुरुमा चाहिँ यहाँ फोटोसोटो खिच्न हुन्छ कि के हुन्छ, त्यसको लागि यस्तो वाटरफल छ, त्यही भएर वाटरफल राखेको होला क्या नाम, स्टार्टिङमा वाटरफल छ। यो चाहिँ आर्टिफिसियल वाटरफल भयो क्या रे केटा हो, रियल वाटरफल चाहिँ यता यता छ है, यता छ। अनि यसको यो डाँडाको पछाडि ठ्याक्क वाटरफल देख्छ होइन, उहाँ पछाडि देखेछ नि केटा वाटरफल साटरफल होइन। है तेरिका, ल ठिक छ केटा, यस्तो देख्दो रहेछ यार। केटा हल्का फुल्का फोटोसुट पनि गरियो, कपाल देख्न सक्छ लोडु लसुन जस्तो भन्छ, थाहा मलाई काट्नुपर्छ भनेर कसैले भन्नु पर्दैन। जुगा सुगा पनि लाउँदो रहेछ यहाँ, तिमीहरूले देखेको छैन ल, अब देख्छ हेर यी। त्यो हामी चाहिँ माथि जाँदैछौँ, माथि जाने बित्तिकै सँगसँगै हेरौँला माथिको भ्यू चाहिँ कस्तो के छ भनेर चाहिँ। स्याट है चाहिँ क्या बाप रे बाप, है बच्चाहरूको लागि खेल्ने ठाउँ पनि रहेछ है। आमा आमा, यता त मुन पनि रहेछ फेरि। उए अनि यो त मुला साग उस पो रहेछ त, मान्छे बस्ने ठाउँै रहेछ यार है। म चाहिँ सोचेको थिएन है, यो चाहिँ जस्ट डिजाइन होला भनेको उताको तरिकालेबाट। क्याबिन स्याबिन पनि रहेछ, बस्ने ठाउँ चाहिँ यस्तो रहेछ, भित्रसित्र यताउता पनि छ होला।
गार्डनहरू माछा पौडी।
हामी त्यता पनि जान्छौँ एकछिनमा। आमा है ओ यहाँ तल चाहिँ ओए यो झन् हरिप रहेछ त भाइ यार, यहाँ त बवाल रहेछ त मुला। हेर्न यहाँ पौडी खेल्न नि पाउँछ यहाँ, फोहोर छ होला है। अनि नेचुरल वाटरफल यता भइरहेछ।
स्विमिङ पुल
के को स्विमिङ पुल? ए भैँसीको स्विमिङ पुल रहेछ त्यो चाहिँ, स्विमिङ पुल पनि बनाउँछ होला मेबी।
भैँसीको स्विमिङ पुल।
अनि यहाँ यता चाहिँ यस्तो रहेछ फेरि। ओहो वाटरफल चाहिँ डेन्जरै रहेछ यार। आमा अनि मिठो कुकुर पनि रहेछ केटा हो, लुसी।
आइज आइज। यस्तो कुकुरहरू चाहिँ अलिक डेन्जर हुन्छ है केटा, हेर्दा क्युट भए पनि अलिकति कोही त होइन नजिक गएर चाहिँ गर्छ अनि टोकिदिन्छ। दामी है। ओ लुसी, नाम के हो थाहा छैन, जस्ट यस्तो कुकुरहरूलाई फेरि लुसी सुसी नै राख्छ क्या नाम चाहिँ, त्यो लुसी भनिदिएको। अब यसको नाम अर्कै होला, के हो के हो। ओए डेन्जर है, आमामा क्युटी पाई। ल केटा यहाँको चाहिँ अनि एउटा कुरा चाहिँ नराम्रो भनेको चाहिँ हाम्रो चाहिँ अलिकति राम्रोसँग चाहिँ नेटवर्क नटिप्दो रहेछ। नेटवर्क भनेर फोन सोन चाहिँ गर्न मिल्छ तर डाटा चाहिँ राम्रोसँग नचल्दो रहेछ। तर खुसीको खबर चाहिँ के रहेछ भने चाहिँ वाइफाई चाहिँ छ है फेरि, वाइफाई चाहिँ फेरि फास्टेस्ट फक छ फेरि। आमामामा होइन भाइ, पब्जी सब्जी खेल्न भ्याउँछ मलाई। हामी चाहिँ यहाँ बस्छौँ, अब मेनु सेनु पनि देखाउँछौँ क्या तिमीहरूलाई के कति पर्दो रहेछ होइन। अनि लास्टमा हाम्रो झबाङ चाहिँ नरहेछ के अरे, यहाँ हाम्रो दिदीलाई हुन्छ कसलाई हुन्छ सोधेर के कति यताउता सोध्छौँ अनि भन्छौँ है। मेनु चाहिँ देख्न सक्छौँ होइन, यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो फाइनल मेनु होइन होला होइन, फाइनल मेनु चाहिँ पछि बन्छ होला मेबी। अहिले चाहिँ मेनु यस्तो छ, यहाँ मेनु हेर्नु केटा हो, अब केटाकेटी हो दिदी दाई भाइ सबैजनाले। यो चाहिँ हाम्रो खानाको मेनु, यता चाहिँ हाम्रो रक्सी सक्सी यताउता होइन यो छ। हामीले चाहिँ के मगायौँ भने चाहिँ मैले नढाँटिकन भन्नुभयो त चाहिँ बिहानबाट केही पनि खाएको छैन, कसम भाइ पानी खाएको त्यति हो, म बिहानबाट केही खाएको छैन। टाइम भइसक्यो 4:49। आमाले भात खा भात खा भन्थ्यो, मैले खाइनँ। यहाँ आएर चाहिँ त्यही भएर हामीले भात रोजेछौँ एउटा चाहिँ, अनि एउटा चाहिँ के अरे भाइ फिस फ्राई फिस आधी किलो मात्र, जस तिमीहरूले अब जति भन्यो त्यति बनाइदिन्छ यहाँको दिदी दाईहरूले होइन।
ट्राउट फिस भन्नु न।
ए ट्राउट फिस, मलाई खास फिस चाहिँ मन पर्दैन तर फ्राई चाहिँ खान्छु होइन। त्यो अर्को ग्रेभी स्रेभी गरेको चाहिँ मलाई खासै मन पर्दैन है, कस्तो गनाउँछ होइन, मान्छेको प्रिफरेन्स हो। त्यो पनि अब यहीँ आइसकेपछि अब फ्राई फिस भनेर खाऊँ भने हामी त्यो पनि मगाएका छौँ। अनि एउटा चाहिँ चिप्स चिल्ली, मासु धेरै खानुहुन्न है, I'm against killing है। अनि यहाँको चाहिँ मैले हल्का बुझ्दाखेरि चाहिँ प्याकेज सिस्टम चाहिँ नरहेछ कि रहेछ, अब त्यो दुइटामा के हो कि अलिक कन्फ्युज छ। अहिलेसम्म चाहिँ नरहेछ किनकि टोटल्ली बनेको छैन नि त, रुमहरू बन्दैछ नि त अहिले चाहिँ हालै जस्ट चालु गर्नको लागि मात्रै नर्मल्ली गरेको रहेछ। अनि रुमको चाहिँ 1000 रुपिस रहेछ। त्यसैमा दुई तिनजना चारजना जतिजना अट्यो अट्योस् के, जस ढुक्क रहेछ कि, त्यो चाहिँ राम्रो रहेछ होइन। त्यही हो प्याकेज चाहिँ त्यस्तै हो केटा हो। अहिले चाहिँ त्यस्तो राम्रोसँग प्याकेज चाहिँ नभई बनेको नरहेछ, यहाँ देख्छ होइन। अनि अब एकछिनपछि खाना खाइसकेपछि हामीले उता पनि देखाउँछौँ त्यहाँ यता के रहेछ भनेर। अस्ति भर्खर दिदीले भन्नुभएको चाहिँ अस्ति भर्खरै चाहिँ 3000वटा माछाको भुराहरू हालेछ अरे। 3000वटा अब लाखौँ लाखौँ हुन्छ, अब त्यसले गर्छ, त्यसले बच्चा पाउँछ, सानो सानो अन्डा दिन्छ, एउटा माछाले टन्नै अन्डा दिन्छ क्या यार। मान्छेहरू नि आउँछ है अङ्कलहरू। ए ल ठिक छ केटा। अनि यताबाट पनि मिठो भ्यू देख्छ फेरि। आमामा what a fucking scenery bitch. ल केटा एकछिन चाहिँ अब हामी यता उस देखाउँछौँ तिमीहरूलाई बच्चाहरूको लागि होइन। आमामा हामी पनि खेल्न मिल्छ, म खेल्न पनि खेल्छु। लान भाइ त्यहाँ चढौँ, घुमाइदिए मलाई। धान्दैन होला है? धान्छ? ला त ला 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 ला।
पहिला हामी खेल्थ्यौँ नि यहाँ।
हो धान्छ ए धान्दैन होला यार।
धान्छ के? धान्छ के?
ए भाइ भाँचेला यार। धान्छ र? धान्दैन होला यार।
धान्छ के ढुक्क।
ए ओ
पक्नै मन लाग्छ।
बिस्तारै हो। कस्तो खाले प्लेन हो त नि यो?
खै
ओए मा डरलाग्दो हुँदो रहेछ, चाक दुख्दो रहेछ यार। ओए ओए मा बिस्तारै म ओए ओए मा खोज्छ। ए आमा धान्छ यसले। ओए चार चार घुम्यो त यो त। ल मा त्यसको जस केटा ढुक्क भएर खेल्ने हुन्छ, नेपालको प्लेन जस्तो कमजोर चाहिँ नरहेछ होइन, नेपालको भन्दा बलियो प्लेन रहेछ। माछा अब रोक्ने कसरी त भाइ?
मैले यस्तो रोक्ने अब।
अलि केटा अलि हामी जस्तो ठुल्ठुलोहरू चाहिँ मजाले नअट्दो रहेछ होइन, त्यही हो, हल्का चाक दुख्दो रहेछ। खास त यो बच्चाहरूको लागि हो नि त, ठुलोहरूको लागि होइन नि त। त्यो पनि मिल्दो रहेछ। चारैजना बस्यो नि धान्छ,
खै हामी दुई तिनजना त बसेको हो के अरे पहिला।
दुई तिनजनासम्म चाहिँ बसे हो, एकजना ढकाल्ने चाहियो। अनि यता हाम्रो बच्चाहरूको लागि, यता यता भाइ, यता बच्चाहरूको मात्र होइन, हामी जस्तो लौरेहरूको लागि पनि रहेछ हो त भाइ यार, ब्याटेलियनहरूको लागि।
लौरे।
ल देख्न सक्छौ होइन, यहाँ चाहिँ हाम्रो सानसानो बच्चाहरू जुन चाहिँ फ्युचरमा लौरे हुन्छ, लौरिनी हुन्छ, उनीहरूको लागि टार्गेट बनाएर बनाएको है यो, हामी जस्तो ठुल्ठुलो बुढोहरूको लागि होइन।
ट्रेनिङ।
अनि यता छ चिप्लेटी, कुन चाहिँ सुरुमा खेल्ने? चाक्सी लायो। ए आमामामा, चिप्लेटी पनि छ। कमेडी हुँदो रहेछ। यो चाहिँ स्ल्याप तवाल रहेछ केटा हो, अनि यो चाहिँ अर्कोवाला रहेछ, यो पनि हामी ट्राई गर्छौँ। यो चढ्ने चाहिँ त्यहीँबाट रहेछ यार, कसरी चढ्ने त अब? फेरि त्यहीँबाट हो, त्यो खोलिनु हो।
होला।
ऊ त्यो अर्कोवाला खेलौँ न, हामी सबै खेलेर देखाउँछौँ तिमीहरूलाई। छिर्छ यहाँ। ए यहाँ खेलौँ न, यहाँ यसमा। ओइ मालोट छ, ओइ खुट्टा कसरी तर्काउने यहाँ? ए ओए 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 यार यो ओए ठोकिन्छ, ओए मिल्दो रहेछ, मिल्दो रहेछ। यो पनि खेल्यो। Last but not the least यो खेलौँ। यो चाहिँ अलिक फङ्कीवाला रहेछ क्या, यस्तो के होइन, चाक पनि बुढुक्को उडाइदिने क्या, ऱ्याम्पीवाला। चढौँ है, सर्टकट चढौँ यार, थाकेँ यार। ल कोही कोही त यस्तो नै खेल्छ है।
हान्दैन न।
ल केटा अब ओए यस्तो यस्तो खेल्ने कुराहरू पनि छ। अनि यहाँ चाहिँ उस पनि छ,
यसले धान्दैन होला फेरि। के हो?
यसले धान्दैन, बिस्तारै चढाउँ न, धान्दैन होला है।
खै।
यो चाहिँ सुरुमै भाँचेको, मैले भाँचे होइन फेरि, यो सुरुमै भाँचेको त्यो आम्मा कसम, यो मैले भाँचे होइन। यस बच्चाहरूको लागि हामी चाहिँ खेल्नुहुन्न है केटा हो यस्तोमा चाहिँ। अनि यो चाहिँ हाम्रो उस रहेछ, के भन्छ अरे,
टनेल टनेल।
डल्लोवाला टनेल चिप्लेटी। यसमा चाहिँ ट्राई नगरौँ भयो, थाकेँ म हल्का त्यति गर्ने बित्तिकै। त्यस राम्रो छ, फ्युचरमा अझै हेलिकप्टर सेलिकप्टर पनि बनाउँछु होला होइन। त्यस राम्रो छ, बच्चाहरूको लागि टाइम पास छ नि त, एक्टिभ हुन्छ होइन। अब हाम्रो अङ्कल आन्टीहरू आउनुहुन्छ होला, ठुल्ठुलो दाइ दिदीहरू, बिहा भएको हुन्छ, बच्चा हुन्छ नि सानो सानो, बच्चालाई यता बोलायो, आफूहरू चाहिँ उता प्राइभेट स्पेसमा प्राइभेट काम कुरा गर्दै बस्यो भने चाहिँ काम कस्तो काम है।
कुरा।
खानाको कुरामा चाहिँ अब हामी खाएपछि भन्नेछौँ, नखाइकन भन्न मिल्दैन होइन भाइ।
मिल्दैन।
त्यत्तिकै खाना मिठो रहेछ, दामी रहेछ, नखाइकन कसरी भन्ने, ए खाना नमिठो रहेछ भन्न मिल्दैन। त्यो चाहिँ खाना आएपछि भन्नेछौँ। त्यही हो, एकछिनपछि भेटौँला केटा है। लगडा हाम्रो सुरुमा चिप्स चिल्ली आइसकेको छ। यहाँ चाहिँ एकदमै डिफ्रेन्ट तरिकाले बनाउँदो रहेछ चिप्स चिल्ली चाहिँ, एकदम युनिक। कहिलेकाहीँ यस्तो पनि खानुपर्छ, किनकि त्यो सधैँ त्यही के भन्छ अरे भाइ, त्यो के भन्छ अरे त्यसलाई, सधैँ के भन्छ अरे त्यसलाई, एउटै खानुभन्दा नि सधैँ त्यो धेरै जस्तोले चाहिँ किन्छ के त्यो बाहिरबाट के होइन त नि।
एउटै खाइदिउँ।
यो त आलु पनि लोकलै जस्तो छ, प्लस हाम्रोमा पनि किन्छ, नकिन्ने होइन, हाम्रोमा पनि बाहिरबाट किनेर ल्याउँछ। यो के अरे फ्रिज गरेको हुन्छ क्या धेरै जस्तो आलु चाहिँ। यो चाहिँ हेर्दै लोकल जस्तो छ, अलिअलि अघि हेरेको त मलाई अन्डा जस्तो देखेको क्या है, अन्डा चिल्ली भन्ने पनि हुन्छ यसलाई, तर आलु हो है। है त्यही अलिक तातो रहेछ। लगडा कुरा चाहिँ के भयो भने चाहिँ यहाँ चाहिँ होइन, आलु खाइयो, पेट ढुस्सो भइसक्यो। अब चाहिँ हाम्रो ट्राउट माछा आउँदैछ यहाँ, फेरि आइसक्यो, आउँदैछ होइन, आइसकेछ। भात त नखान सकेला। सही हो, यो चाहिँ सही थियो केटा हो, यस डिफ्रेन्ट टेस्ट थियो क्या भन्नाले आलु त आलु हो, सबै आलुको सेम हुन्छ, तर नर्मल्ली खाना आलुभन्दा चाहिँ धेरै नै डिफ्रेन्ट थियो होइन भाइ। अब यो चाहिँ चाकम फेरि मैले माछा खासै खाँदिनँ केटा हो, मैले मिठो भन्ला नमिठो भन्ला आफ्नो ठाउँमा छ होइन, त्यही भएर मलाई एक्सपिरियन्स छैन यो माछाको चाहिँ खासै होइन। त्यही नै एउटा दुइटा खान्छु, अरू चाहिँ यसले खान्छ, भाइले सबै खान्छ क्या अरे। अब मैले चाहिँ मेरो यो ट्राउट माछालाई मिठो भने नि नमिठो भने नि नबताउनु होला है, मैले फेरि जे पाएँ त्यहाँ हान्छु। यो माछाको विषयमा चाहिँ मेरो जिरो छ नलेज, मलाई मनै पर्दैन। त्यसो मलाई खाएर मिठो लाग्छ भने चाहिँ अचम्मै हो, खासै खाँदिनँ कि माछा, हेर्दै कस्तो कस्तो लाग्छ यार। हेर्न यसको त मुख पनि रहेछ बिचरा, आँखाको यसको खासै औडा लाग्छ कि माछा त यार।
टपमा धेरै काँडा हुँदैन क्या।
हो ल केटा तिम्रो के अगाडि खाएर भन्छु म। तपाईँले माछा नखाने होइन, खान्छु होइन, तर यही रोस्टहरू खाए मात्र हो क्या, अर्को त मनै पर्दैन, यस्तो घिनलाग्दो आउँछ नि। ल केटा यो त साला कुखुरा जस्तो छ त यार।
माछा जस्तो पनि स्वाद आएन है।
अँ, माछा जस्तो स्वादै आएन केटा हो।
रोस्ट जस्तो भयो।
रोस्ट खाए जस्तो भयो त यार। हो त। अँ त यार।
मिठो भयो है तर।
चटनी पनि चर्को चर्को रहेछ। लगडा जेस मिठो रहेछ यार, तर म खान्न यार धेरै यार, अहिले भात खानुपर्छ यार। यो चाहिँ हाम्रो आधी किलो है यति त्यहाँ एउटा एउटा खाइसक्यो। ए यो साला पनि सजिलै निक्लिँदो रहेछ नि त काँडा नि।
काँडा टुङ्गो खाइदिनु हुन्छ क्या।
हो, खाना नि मिल्छ। मिठो रहेछ, तर मिठो भन्दा पनि तातो रहेछ फेरि है। आलु पनि डेन्जर तातो थियो, यो पनि तातो रहेछ। अनि ट्राउटको खासियत चाहिँ काँडा खाइदिने हुन्छ अरे। मिठो। ल केटा, last but not the least हाम्रो स्पेसल चिकन खाना आइसकेको छ। अलिकति झ्याउ भनेको चाहिँ यहाँ चाहिँ एउटा कुरा भयो कि पेट चाहिँ टनाटन भइदियो। देख्न सक्छ आलु सब सकायो, माछा अब मैले पनि खाएँ, 3 पिस जति खाएँ, भाइले कति पिस खाएको पनि थाहा भएन, यति बाँकी भयो मासु। अब भात अब खानै पर्यो होइन, अब खान्छौँ अब टक्क लाएर, अनि भन्नेछौँ के कस्तो लाग्यो होइन। यो देख्न सक्छ तिमीहरूले, मिठोवाला आलु पनि सहीवाला रहेछ, मासु त भइहाल्यो, मासु is love. दाल पनि अलिक बाक्लो बाक्लो छ जस्तो लाग्छ है झाँसोमा हेर्दाखेरि चाहिँ। ओहो, दिदीले घिउ पनि ल्याइदियो हाम्रो यहाँ। पानीमा पनि हाम्रो दिदीले फेरि छाता ओढेर ल्यायो।
छाता ओढेर यहाँ घिउ पनि पानी परेर म झन्।
ए बिजोग हुन्छ नि है।
पानी पर्छ बिजोग हुन्छ।
हुन्छ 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 हुन्छ।
दालमा हाल्नु।
ल भाइ हाल घिउ। के खान्न?
म खाना मात्रै हाल्छु मलाई।
खाना मात्र।
खाना मात्र
खाना त पर्दैन होला है दिदी हामीलाई त।
हो, पुग्छ।
अँ, म त टन्नै भइसक्यो, के भन्नु।
ल यो चाहिन्छ भने हाल्नु।
ए यो चाहिँ पर्दैन दिदी, यो चाहिँ।
त्यो भयो।
हस्, धन्यवाद।
घिउ पुग्यो?
हजुर हाल्दिनँ यहाँ, अहिले खान्छौँ घिउ त।
पुग्यो घिउ?
ए यहाँ हालिदिनु, दालमा हाल्यो।
यसो हालिदिउँ।
ओ my God, धन्यवाद दिदी।
ल ल, यो भयो है भाइ।
ल ठिक छ, हुन्छ हुन्छ। लगडा घिउ सिउ पनि दिन्छ है। लगडा मिठो खाना खाइसकेको छौँ, तर एउटा चाहिँ अफसोसको कुरा चाहिँ खाना खान सकिनँ केटा हो। मैले खाना मात्र होइन मासु पनि खान सकेन क्या, पेट टन्नै भएर। भाइले चाहिँ सब ढुस हानिदिइसकेछ, म चाहिँ हगाएँ। सो फ्याल्नु पऱ्यो। खाना मिठो थियो, तर खाना चाहिँ कस्तो थियो भने यो चामल चाहिँ अलिकति उस थियो के, हाम्रो अरू ठाउँमा पाउँछ नि त्यो नरम होइन कि अलिकति बाक्लो होइन भाइ, अलिक बाक्लो छ यहाँको चामल है।
चिसोमा खाने खानेहरू हो कि, चिसोमा खाने खाना दालहरू हो कि।
ए चिसोमा खाने दाल खाना मुस्ताङ सुस्ताङहरूमा खान्छ नि तिमीहरूले, मुस्ताङ भाइब्स हान्न वाला ऊ खाना छ कि यहाँको चाहिँ, त्यो पनि हो। प्लस अब तिमीहरूलाई थाहा छैन भने यहाँको हाम्रो जुन ओनर छ ऊ पनि वहीँ मुस्ताङकै हो नि त नि, मुस्ताङकै हो।
दबाई।
अनि त्यही भएर उताकै यो अलिकति डिफ्रेन्ट ल्याऊँ भन्ने सोच होला नि मेबी मान्छेको होइन। त्यो यहीँको चामल ल्याउनु नसक्ने त होइन नि त, उसले चाहिँ हल्का डिफ्रेन्ट गरेछ। जस्तै यो पनि चिन्दैन यार मैले, के हो यो दिँदो रहेछ, अनि यो नि के हो चिन्दैन, यो त आलु हो चिन्छु, यो नि दिन्छ। जस्तो टन्नै रहेछ भेराइटी चाहिँ अलिकति डिफ्रेन्ट रहेछ अरूहरूको अरू ठाउँभन्दा। अनि यहाँ चाहिँ एउटा कुकुर पनि छ, कुकुर मात्र होइन प्लस यहाँ चाहिँ टन्नै धेरै जनावरहरू पनि रहेछ, जस्तै कुखुरा, भैँसी, बिरालु, यो कुकुर, अर्को कुकुर पनि छ, अझै त्यहाँ माछा के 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 रहेछ अहिले देखाउँछु। सुरुमा चाहिँ हग्न जानु पऱ्यो र लास्टै धेरै खाए जस्तो लाग्यो। कहाँ भाइ हात धुन्न? लगडा म हात सात धोएर फ्रेस भएर आउँछु त। लगडा मिठो फ्रेस भएर आइसकेका छौँ। अनि अहिले चाहिँ बाहिर पानी परिरहेको छ, त्यही पनि हामी चाहिँ छाता ओढेर भन्ने यसो तपाईँहरूलाई है केटाहरू सबैजनालाई हामी दृष्टिकोण देखाउनेछौँ होइन। अनि यहाँको चाहिँ हाम्रो उस पनि हुन्छ पछि चाहिँ के भन्छ अरे, यहाँ सिसा सिसा के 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 हाल्छ। अहिले चाहिँ छिर्छ के अरे पानी, तर यहाँ बस्दा चाहिँ पानी छिर्दैन, त्यही नि पछि चाहिँ बेटर प्राइभेसी र सेक्युरिटी यताउताको लागि चाहिँ झ्याल स्याल पनि हाल्छ होइन। खास चाहिँ यहाँको दिदीलाई सोधेको थिएँ, के भन्छ अरे, खास अस्ति नै हाल्ने रहेछ, तर मान्छे छुट्टीमा गएर आउँदैन अहिले चाहिँ कि, त्यही भएर चाहिँ ढोकाहरूको चाहिँ उस भएन, ग्लास स्लास चाहिँ हाले होइन। अझै हामी अलि उता जान्छौँ, छाता ओढेर जाऊँ है, छाता ओढ्दै जाने हो दिदी, एकछिन छाता ओढ्छ है, छाता लिएर यसो अहिले फेरि अँध्यारोमा केही पनि देख्दैन, घर नै फर्किनु पऱ्यो होइन।
केही हुँदैन। लगडा हामी त्यतिकै छाता ओढेर हामी गयो। अब पोखरा लाने हो यो छाता। लगडा अब चल्दैछ है, उतातिर हेरौँ के कस्तो छ। सही धेरै खाएको छ यार मैले माको समय यार। भात मात्र खाएको भए ठिक हुन्थ्यो होला। सुरुमा त आलु सालु खाइदियो, माछा साछा खाइदियो, झनै धेरै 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 भयो। ओहो राति पनि सही हुन्छ होला यता त यार। आइच हेर्न पक्का नेचुरल भाइब छ के, भाइब त सही छ केटा। राइडरहरूको लागि चाहिँ यहाँ बाइक पनि कुदाउन मिल्छ ड्याङ गरेर। एक दिन क्रस फायर ल्याएर आउनुपर्छ कि यहाँ यार, यहाँ चलाउने के भाइ बाइक, डट बाइक आउँछ यार, मजा हुन्छ यार। चढाउन त सजिलो हुन्छ, झार्न अलिकति गाह्रो होला कि सर चिप्ले लागि भन्ने कुरा। ओ अगला तिमीहरूको यसो यहाँ आयो भने चाहिँ वाकिङ स्वाकिङ पनि हुन्छ है टक्क लाएर। सुरुमा चाहिँ हामी यहाँ माथि यो के हो देखाउँछौँ। ओए भाइब त सही छ यार, माछा रिल्स बनाउनु पर्छ क्या। ए सुनिया सुनिया यार दे बाको। ओए हरिप रहेछ त, के हो त्यो? आमा के हो के हो के हो यो? के हो यो? के हो के हो यो? पानी त पक्का नेचुरल आउँदो रहेछ यता चाहिँ। ऊ त्यो माथि उस पनि थियो झर्ना, अहिले झर्नाको नाम चाहिँ के रहेछ सोध्नु पर्ला। ऊ थाक्यो यार। ओइ माछाको खोल हेर्न यहाँ। ओए माछा पाल्ने ठाउँ हो कि के हो यो? माछा पाल्ने ठाउँ जस्तो छ केटा हो यो त। भाइ माछा पाल्ने ठाउँ हो? माछा पाल्ने ठाउँ हो? छ ए रहेछ त यार। अहिले चाहिँ माछा सानो सानो रहेछ केटा हो, ठुलो छैन, टन्नै छ। र हल्का माथि गएपछि जुम गरेर देखाउँछु। सानो सानो छ। अस्ति भर्खरै हालेको थियो नि त माछा, कति हजारवटा भने यार, 3000 भने कि 30,000वटा यार। ओ के हो? ओए माछालाई फक्क चिप्ल्यो भने त फक हुन्छ त। अँ खोइ माछा त्यहाँ मात्र हो क्या? यहाँ रहेछ क्या माछाहरू चाहिँ। हो सही रहेछ त यहाँ यार। यहाँ पनि मजा आउँछ होला बस्न है। अहिले टाढा टाढा रुमहरू बनाउनु पर्ने। यो माथि पनि रुम हो कि क्या, यिनीहरू नि अझै बनाउँदैछ। अहिले त्यता पनि देखाउँछ, कडा ढुक्क भएर बस्यो हुन्छ, सब देखाइदिन्छु मैले देखाउनु मिल्ने कुराहरू। ल केटा माछा हेर, माछा रोक यहाँ कति धेरै छ हेर त। ए आमा धेरै छ केटा माछा। ओ my God, यहाँ मात्र होइन यहाँ पनि छ केटा हो, तर यहाँ चाहिँ थोरै रहेछ यार। यता यता यहाँ चाहिँ सबसे धेरै छ जस्तो लाग्छ। यिनीहरू सबै घचक मुचुक गरेर हिँड्दो रहेछ क्या। यहाँ देखेको छ केटा हो है। कतिवटा हालेको अरे माछा भाइ?
3000वटा बुढा।
ए 3000वटा मात्र हालेको रहेछ भुरा। अब यो 3000 अब तिमीहरूले खानुपर्छ केटा हो। तिमीहरू आएर यहाँको सब माछा खाइदिने हो माछिसको होल। यहाँ पनि छ माछा। ओए यहाँ पनि धेरै रहेछ यार, देख्यो केटा हो माछा। र यहाँ हाम फाल्यो भने त औडा हुन्छ होला है काचकुची लाएर। त्यहाँ पनि छ ऊ टन्नै रहेछ। अनि यता माथि चाहिँ यहाँ बस्ने ठाउँ हो कि के हो कुन्ने, जाऊँ न देखाऊँ। त्यो पनि अलिकति खतरा रहेछ, राम्रोसँग हिँड्ने केटा यहाँ चाहिँ यस्तो हात सुनाएर फेरि। ओ के हो यो? यो चाहिँ के हो? अँ चिल गर्नु। ओए ओए के कराएको? टुई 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 गर। ओ यहाँको उस कराउँदो रहेछ यार। ओ यहाँ अलार्म कराउँदो रहेछ केटा हो। ओ भाइ यहाँ त अलार्म कराउँदो रहेछ, अलार्म। यहाँ चाहिँ छिर्न नपाउने होला है केटा हो। यहाँ छिर्ने बित्तिकै अलार्म कराउँदो रहेछ। त्यही भएर झापाए त्यहाँ नछिरौँ, अलार्म कराउँदो रहेछ। टुई नै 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 गरेर कराएको यार। म छिरेर होला मेबी त्यहाँ कराएको। यो चाहिँ त्यही भएर तिमीले यहाँ चोर्न आउँछस् भने चाहिँ पिडा खान्छ केटा हो है। मलाई पनि पिडा खान सक्छ, म भागिहालेँ। ल केटा हो, टन्नै छ माछा चाहिँ यहाँ चाहिँ। ओ हेर त कहाँ ए ठुलो यस्तो रहेछ केटा, त्यहाँ चाहिँ भुसुनाहरू बस्दो रहेछ माथिकोमा, त्यो चाहिँ हल्का ठुलो चाहिँ यहाँ बस्दो रहेछ होइन। अनि योभन्दा ठुलो चाहिँ त्यहाँ बस्दो रहेछ। त्यहाँ नै ठुलो र ठुलो, अझै डेन्जर ठुलो चाहिँ नरहेछ, किनकि धेरै भएन नि त आगो, त्यही भएर। ए ल ठिक छ। यो चाहिँ यही माछा है केटा, यही हो माछा, मासला यही माछा हामीले खाने चाहिँ। यसको नाम चाहिँ ट्राउट। ओके ए जाउँ न भाइ, त्यसको अगाडि गएर फोटो खिचाउँ त एउटा। माछीको खोल कहाँ गएर चिप्ले यार। ओए ओए मा धन्न डुबेको ओए। ए धन्न गएको माछा गोल धन्न लुटेको मलाई पानी। ओए माथि नजाने अनि होटल हेर्न माथि नि जाऊँ है, माथि नि जाऊँ है। ल केटा म चाहिँ अब थाहा पाइहालेँ भर्खरै भाइ गुल्टेको देखेर, डेन्जर चिप्लो रहेछ। म चाहिँ अलिकति छेउबाट जान्छु यार। ल केटा हाम्रो पण्डित भाइले यहाँ माछा हेर्दा हेर्दा माछा मारिहाल्यो। अतेरिया लास्ट चिप्लो छ भाइ। यहाँ फोटो खिच्दैन मेरो घरमा आउँदै आज। यहाँ फोटो खिच्दैन। ल केटा हल्का फुल्का फोटो खिचेर हामी फेरि छातामा उस गर्न आइसकेका छौँ। रहेछ पानी पर्दिरह। हत्तेरिका। ल जाऊँ अब माथिको, अब हामी चाहिँ होटलतिर जान्छौँ। के कस्तो छ यताउता हेर्न। बर्खाको बेला चाहिँ यस्तोमा चाहिँ राम्रोसँग हिँड्नु पर्दो रहेछ। हो चिप्लो रहेछ चिप्लो। आमामामामामा। ल केटा माथि पनि रहेछ यस्तो खेल्ने कुराहरू चाहिँ। यहाँ चाहिँ अलिकति ठुलोहरूको लागि रहेछ क्या। है तेरिका। अनि यहाँ माथि पनि होटल छ, यो चाहिँ बनाउँदै हो, हेरौँ कहिले कम्प्लिट हुन्छ यार। यसो देखाउने भनेको पानी परेर अलिकति ल्याङ भइदियो केटा। अनि एटमोस्फियर त देखिरहेको छ, लाखौँको छ, आमामा करोडौँको एटमोस्फियर हो। हेर त। ल केटा हामी चाहिँ उता माथि चाहिँ गएनौँ, लास्टै पानी पऱ्यो यार है। अनि चिसो चिसो लाग्यो, तर यहाँ चाहिँ टेन्ट पनि रहेछ है। अब यो टेन्ट चाहिँ अब बस्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन। टेन्ट पनि रहेछ, मेबी बस्न मिल्छ होला। टेन्ट पनि छ, त्यसको लागि चाहिँ यहाँ आएर बुझ्नुपर्छ है के कस्तो हो। अनि यता यो दुईवटा रुम पनि छ, के हो यो पनि थाहा छैन मलाई, सरी त्यसको लागि। हामी चाहिँ अब डाइरेक्ट उता अघि नै खाना खाएको ठाउँतिर गएर आउँछु म त है। लास्ट जाडो भयो यार।
2 hours later.
लगडा यहाँ चाहिँ कुरा चाहिँ एउटा तनाव कुरा भयो, पानी रोकिएन, जाडो भइरहेछ। सिधा सिधा हेर्न सक्छ अवस्था पछाडि पुरै अँध्यारो छ। यताबाट पनि हेर्नुहोस्। पण्डित भाइले भने यसै रुस्यो त्यसै रुस्यो, रुज्यो रुज्यो भन्छ। अब के आने के आने, बिल भन्नु त भाइ, बिल भन्नु त। अब यसै रुज्यो त्यसै रुज्यो, अब त्यही हो। हत्तेरिका। ल केटा अब चाहिँ हामी साँच्चैको चल्न लाग्यो। 8 बजेर 50 मिनट थियो। अनि हाम्रो बिलिङको यहाँ कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ 1800। ओए भाइ कहाँ गयो पण्डित भाइ? 1850, मैले 1000 रुपियाँ हालेँ क्या, अरू चाहिँ भाइले हाल्यो। कहाँ गयो यार? 1800 हो कि 1850 आएको थियो त्यही बिलिङ चाहिँ। अनि त्यही हो, 50-50 गरेको थियो हामीले चाहिँ पैसा, which is very good, किनकि 50-50 गर्नुपर्छ होइन। भाइ धनी होइन, म पनि धनी होइन, दुईजनाले 50-50 गऱ्यो भने दुईजनालाई सजिलो हुन्छ। हामीले चाहिँ के के खाएको थियो भने दुईवटा थकाली, दुईवटा खाना, चिकन खाना, अनि एउटा चिकन रे आलु चिल्ली, अनि एउटा चाहिँ त्यो के रे त्यसलाई के भन्छ रे यार, माछा खाएको थियो आधी किलो, त्यतिको त्यति परेको थियो होइन। अनि एकदम राम्रो छ होटल चाहिँ। होटल भन्दा आज उस चाहिँ रिसोर्ट चाहिँ सरी राम्रोसँग देखाउन पाइएन, तपाईँहरू आफै भिजिट गर्नु होला होइन। त्यति टाढा छैन पोखरादेखि। कति जति लाग्ला, 40 मिनट्स जति लाग्छ क्या हाम्रो महेन्द्र पुलदेखि चाहिँ, लगभग 40 to 30 minutes है।
त्यो सब लोकेसन ठ्याक्क थाहा छैन भने चाहिँ भुर्जुङ खोला हो। भुर्जुङ खोला पनि थाहा छैन भने म्याक्सिमम् मान्छेहरूलाई चाहिँ गण्डकी त्यो ऱ्याम्बो ट्राउट कता हो भन्ने थाहा छ। त्योभन्दा लगभग अलिकति डिस्टेन्समा 2, 3, 4, 3देखि 5 मिनटभित्र पुग्छ त्यहाँबाट यहाँसम्म चाहिँ। त्यही आफै आउनु होला, हेर्नु होला होइन, राम्रो छ। फ्यामिलीको लागि आउन धेरै नै राम्रो छ, स्पेसली होइन छुट्टीहरूमा यताउता। अनि प्लस अब बच्चाहरूलाई आउन पनि भुल्ने कुराहरू पनि टन्नै छ यता है, यता यता। अनि रुमहरू चाहिँ सरी राम्रोसँग देखाउन पाइएन किनकि माथि थियो, तर टेन्टको पनि व्यवस्था रहेछ होइन। त्यही एउटा आउनुहोस्, आफै हेर्नुहोस्, अरू कुरा अहिले गरौँला। अब चाहिँ हामी चाहिँ टप्पो हान्छु। पानी चाहिँ खासै परेको छैन, त्यो पनि चिसो त चिसो भएछ। अब त चाहिँ चल्दैछ भागो। खोइ पनित भाइ, पनित भाइ कहाँ भाग्यो भोसडी के? अनि यहाँ चार्ज गर्ने कुरा पनि यहीँ उसमै छ है, के भन्छ अरे, होरिया बस्छ नि हरेक उसमा चार्ज छ, which is very good. किनकि चार्ज गर्ने कुरा भयो भने यसो चार्ज गर्न मिल्छ क्या, भेपसेप यताउता होइन। आइज ल हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ साँच्चैको सिमसिम पानी परेछ होइन, यताको अझै फिनिसिङ भएको छैन। अब पछि झन् सबै बत्ती सत्ती यताउता बनेपछि कस्तो राम्रो देख्छ होला है, हेर्न सक्छ। है तेरिका अब भागो भागो, ए डिक्की खोल डिक्की खोल, झोला र उस चाहिँ यहाँ उसमा राख्थ्यौँ। अँ यस बेच, ए मेरो झोला राख्थ्यौँ यहाँ। ल अब भागिहाल्नुपर्छ चरा। ल के हो यस्तो अट्छ अट्छ। लगडा अब डाइरेक्ट पोखरा पुगेपछि भेटौँला। लगडा बत्ती बल्दो रहेछ यार, माछा हो सही देख्दो रहेछ त। ओ माका हेर त केटा, आमा अझै माथिको बल्यो भने हरिप देख्थ्यो होला, यतिकै नै हरिप देख्दो रहेछ यार, देख्न सक्छ नि केटा। ओहो है ए साला यो स्क्रिनमा उस गरेछ। ल केटा हो मिठो छ त, बाई बाई। ल केटा हामी चाहिँ लामाचौर आइसकेका छौँ र हामीलाई यहाँसम्म आउन चाहिँ लगभग 25 मिनट्स लाग्यो स्कुटरको स्पिडमा होइन। रात पनि छ, अँध्यारो पनि छ, बाटो पनि अलिकति बिजोग थियो नि त पानी परेको हुनाले, त्यही भएर दिनमा चाहिँ अझ हामी 20 मिनटमा आइपुग्थ्यो होला। हामी चाहिँ केटाहरूलाई टाइमिङ भनिरहेको छौँ है, यति जति मिनट लाग्यो भनेर चाहिँ। अब चाहिँ राइडर चेन्ज भएको अवस्था, किनकि ठ्याक्क हामी चाहिँ दिप आइसक्यो। अनि अलिकति मुनि चाहिँ चेकिङ रहेछ मामाहरूको। अनि के भन्छ रे भाइ त्यसलाई, के भन्छ रे, अनि के अरे prevention is better than cure भने चाहिँ मैले चाहिँ के भन्छ अरे आफ्नो यन्त्र उस गरिसकेको छु, के भन्छ अरे त्यसलाई, म चाहिँ उसमा फ्रन्ट लाइनमा म आइसकेको छु भाइको साटो चाहिँ। अहिले फेरि ल्याङ गऱ्यो भने बर्बाद हुन्छ भनेर। तेरिका। हामी चाहिँ घर आइसक्यौँ। घर आएर पनि हाम्रो झर्ना बहिनीलाई हामीले यहाँ घर छोडिसकेका छौँ र हामीसँग रहेको छ पछाडि सुमी भुरुङ, नाकैभरि सिगान चाकैभरि गु होइन, त्यही के अरे छ्या माकुरी रे, तँलाई देखेको छैन। छ्या माकुरी रे, के हो माकुरी भने यहाँ? माकुरा रे। ल ठिक छ केटा। अनि हाम्रो झर्ना बहिनीको चाहिँ घर एकदम नजिक छ क्या, त्यही भएर छोड्न पनि खासै बाल लाग्दैन होइन त नि। खास स्कुटर ए सोनु बहिनीको चाहिँ उहाँ कहाँ हो कहाँ हो 1 घन्टा लाउँछ आउने जानु गर्दाखेरि। यस रिफे बानी उहाँ हो, 1 घन्टा त लगाइहाल्छ नि उहाँ जाऊ आऊ राति राति होइन। झर्ना बहिनीको चाहिँ हाम्रो चाहिँ डिस्टेन्स चाहिँ क्याफेबाट 1 मिनट हिँडेर चाहिँ 5 मिनट लाग्ला, धेरै लाग्यो क्या, बिस्तारै कछुवाको स्पिडमा हिँड्यो नि 5 मिनट लाग्छ। त्योभन्दा बढी लाउने त्यसलाई भर्खरै छोडेको थियो, यी 1 मिनट नहुँदै हामी घर पुग्न लागिसक्यौँ। 1 मिनट त भयो रहेछ यार, तर बिस्तारै चलाएको छौँ नि त हल्का। मैले यस्तो दुईवटा एउटा हातले मोबाइल नसुनाते भए चाहिँ चाँडो पुग्थ्यो, पुगिसक्यो क्याफे। हत्तेरिका खोल माछा खोल।
मेरो दोस्त
नयाँ नयाँ मोबाइल के के गर्ने त?
जुत्ता छोड न, यस्तो हो कि घले चोकदेखि ट्याक्सी चोकसम्म छ नि, त्यहाँ पुग्ने बेलामा त्यो 350को पाउने त्यो घडी छ नि, त्यो र उस नै जगर्समा राखेको, फोन नै गायब के, आइएमईमा हालिदिएछु कि त्यो थिएन, त्यस्तो होइन।
अनि तेरो फोनै गायब होइन, मैले होस गुम थियो होला अनि हिरोको।
अहिले त म त क्लिन हुनु चल्न थाहा छ नि त, बल्ल सब्सटेन्सले भइसक्यो भनेर। हो नभन्नु यार, सबले त्यही कमेन्ट गर्छ कि ब्याड कमेन्ट। आज बहिनीहरू सबले हेर्दो रहेछ त युकेतिर नि, अनि भन्छ कि दाइलाई नभन्नु त्यस्तो यताउति भन्नु।
के
त मेरो साथीहरू छ नि त सानैदेखिको, त्यो भएर अब हाम्रो त ट्रिपिङ हुन्छ नि त, उनीहरूले बुझ्दैन होइन, हेल्दी ट्रिपिङ हो हामी।
ट्रिपिङ? यता बसौँ होला। कस्तो कफी बन्द हो सब, अब छोडिदियो।
भइसक्यो।
केही न केही त खाऊँ न, ग्रिन टी खाऊँ न। तर म
ए भाग मौजी। राति राति मोबाइल मात्र होइन केटा, ऱ्याप पनि बोकेर आएको छ। अबदेखि चाहिँ
चेक मी आउट होइन, अब म राम्रो तरिकाको के दिम कि भन्ने कुरा के होइन, जहिले नि अब त्यो हिडन ट्यालेन्ट होइन, तर म त अब एज एन फ्रेन्ड अब कति सक्सेस भयो कति गयो होइन, फेल्युर भयो नि त, a lot of crisis hitting bottom लाइफमा आयो।
सधैँ राम्रै दिइरहेको हुन्छ त।
It's not sometime it's not okay to feel okay भन्छ नि त होइन। तर पनि म चाहिँ त्यो नेस्ट्रोलोजीमा छैन कि हिजोको दिनमा लिभिङ इन the present होइन। तैँले मलाई देखि कस्तो वार्म ग्रिट हुन्छ, मैले तँलाई देखेँ भने होइन, निरे छ तँ छ, मलाई त्यो रिलिफ हुने कुरा हुँदैन, त्यतिखेर फर्ममा हुन्छु कहिले कहिले, तर त्यो अहिले अब हुँदैन फेरि, किनकि बिचमा 5 इयर्स नै भएको थियो नि त म, हो कि होइन भने त राम्रो भएको थियो नि त।
कहिलेकाहीँ चाहिँ वान ग्रेट हुन्न, कहिले कहिले फर्ममा हुन्छ।
अहिले फेरि ब्याक हुँदैछु। त्यही भएर चाहिँ मैले के सुरुवात गर्नु आँटेँ भन्दाखेरि I must be on R&B scene नि त होइन, हिपहप सिनमा पनि के it's never too late for new beginning.
It's never late for something.
अब सुन्नु लाग्यो त अहिलेदेखि होइन नि, तँलाई थाहा नि त होइन, हामी 17-18 वर्ष अगाडिबाट नै होइन यो चिजहरू गरिरहेको हो नि त। तर यो कल्चरलाई रिप्रेजेन्ट चाहिँ कसरी गर्ने भन्ने कुराहरू होइन, एउटा खालको प्लेटफर्ममा आयो नि त।
अब सोच्दैछ।
अनि मैले नि दिनु पऱ्यो कि केही भन्ने खालको कुराहरू आएको छ कि। अनि त्यो भएर साधारण के त्यो स्ट्रिट टक के, I'm not the rapper, I'm MC होइन, यसरी नै भन्न चाहन्छु। त्यो कुनै पनि त्यो उसमा हुन चाहँदिनँ, त्यो व्यक्त गर्छु नि त आफूले आफूलाई भेन्टिलेट गर्दाखेरि चाहिँ त्यो आफूभित्र फ्लक्चुएट फिलिङ्सहरू भेन्टिलेट गर्दा हल्का हुँदो रहेछ कि रिलिफ गर्ने के रिडप।
आफ्नो मनमा भएको कुराहरू भने हल्का हुन्छ त्यो मन।
अनि त्यसैले भन्छु नि त, गरिरहेको हुन्छु सुरुवात छ आज मेरो काँधमा आमा र बुबाको हात, गरे भुल मैले कतिचोटि छैन त्यस होइन, गरे भुल मैले धेरैचोटि छैन त्यसको माफ, नाफा जोखा नगर मायामा दिन्छु म हजारमा हजार साथ।
धेरैचोटि या
याद आउँछ ती दिनहरू जब खेल्दै हिँड्थ्यौँ हामी लुकामारी यही साल फेरि।
फुट्यो क्या हो?
केही हुँदैन, ठिकै छ, आजै किनेको हो के अरे। बिहान उठी हल्ले हिँड्यो, खासै छाती फुलाउने काम पनि केही गरे होइन, ओइ सुन्न मित्र हजारौँ कुराहरू छन् मेरा मनभित्र, गुम्सेको फिलिङ्सहरू क्या होइन, त्यो आइसोलेट भएको बेलामा हजारौँ कुराहरू छन् मामा मभित्र। अनि तैँले लिएर हिँड्छस् होला गीता अनि सीता, तेरो दाइले लिएर हिँडिसक्यो 2060 सालमै मामा सीता होइन। थिएन हाम्रो बेलामा कुनै पनि ढाँटखोल छपतहरू, मान्छे लड्दै इगोको लागि आज सानो चोट पर्दा जाने गर्छन् प्रहरी। यहाँ ठिकै हो त्यहाँ ठिकै हो,
हो, रोक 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 रोक, एउटा माइकै दिन्छु म, माइकै छ, दामी आउँछ स्वर। रोक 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 रोक, अलिकति होइन माइक दिन्छु क्या, माइक छ क्या मसँग।
यहाँ ठिकै हो त्यहाँ ठिकै हो, तर सुन्न यहीमा म गइसकेको के गइसक्यो अझ नि म हान्छु फेरि त्यसपछि।
रोक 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 रोक, होइन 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 केटा, कुरा चाहिँ के भयो भने चाहिँ मैले चाहिँ यसले जोतको ऱ्याप हान्छ होला भनेर माइक दिएको थिएन, यसले तर हरिफ ऱ्याप हानिरहेको छ कि, हो कि होइन?
यहाँ ठिकै हो त्यहाँ ठिकै हो,
मलाई त्यस्तो फिल भयो क्या, किन रोक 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 नआत्तिन, माइक हरिफ छ भने माइक युज गर्नुपर्ने।
life is a risk or not, life is a risk होइन।
भयो भयो, हरिफ भयो, अब त उठ्छ मोबाइल। रातिको 12 बजे मोबाइल बनाउन आएको, तेरिको एउटा पोइन्ट सुनाएर फेरि। ल केटा, आजलाई यति नै होला जस्तो। लास्टमा आज कोही टप्दै दियो भन्दै नि त लास्टमा, नयाँ है पुरानो होइन फेरि, तैँले बिर्सिस् होला, मलाई त याद छ तेरो पोइन्ट्रीहरू कोइटहरू।
कोइटहरू
एउटा मात्र, धेरै लामो नै होइन।
एउटा मात्र, don't go in astrology होइन।
या नेस्ट्रोलोजी धेरै भएर युज गरिस् यार। अर्को अर्को नेस्ट्रोलो नो नेस्ट्रोलोजी
अर्को चाहिँ के दिउँ त नि भन्दाखेरि चाहिँ त्यही नै हो, सिम्पल
सिम्पल क्या, धेरै कम्प्लेक्स हुनु न।
यत्तिकै बस्नुभन्दा परिश्रम गर होइन, घरमा के होइन, घरकोलाई सहायता गर्ने, अब बेसिक के आफूले अल्छीपनामा काम गर्नु पर्यो होइन, अल्छी हुनु भएन, जस एकदम एनर्जेटिक भएर आफ्नो घरको कामहरू चाहिँ गर्नु पर्यो होइन। अनि चाहिँ लाइक अब त आमाबाहरू पनि बुढाबुढी भइसक्यो इन्सिक्योर फिल हुन्छ नि त, रासन पानीदेखि लिएर यताउतिहरू चाहिँ त्यो भूमिका चाहिँ खेल्नु पर्यो होइन।
त्यति हो।
Be a macho man, are you already been old
सकियो।